होली हिन्दू परम्पराको एक सांस्कृतिक पर्व हो। रङहरूको पर्व यसले नेपाली संस्कृतिलाई झल्काउँछ। फागु पूर्णिमाका नामले पनि परिचित यस पर्वमा एक आपसमा कटुकता र शत्रुता बिर्सेर रमाउने गरिन्छ। मानव मनका विकासलाई जलाएर नयाँ सङ्कल्पसहित वसन्त याम र नयाँ वर्षलाई स्वागत गर्ने दिनहरूका रूपमा पनि होली मनाइन्छ। भनिन्छ होलीको दिन पुरानो कटुकता भुलेर दुश्मनी बिर्सिएर मानिसहरू एकअर्कासित मिल्छन्। यस पर्वलाई फागुनमा मनाउने भएकाले फगुवा पनि भनिन्छ। फागुन महिनालाई बिदा गरेर वसन्त ऋतु सुरु हुन्छ। होली हिन्दू संस्कृतिमा फागुन शुक्ल पूर्णिमा अर्थात् होली पूर्णिमाको दिन मनाइन्छ। होलीका दिन मानिसहरूले एक अर्कालाई विभिन्न प्रकारका रङ दलेर सद्भाव सार्छन्। होलीको एक दिन अघि रात होलीको दहन गरिन्छ। होलिका दहन गरिसकेपछि भोलिपल्ट बिहान पानीमा रङ घोलेर एक अर्कालाई हान्ने चलन छ। त्रेता युगमा भगवान विष्णुका परम भक्त प्रहलादसँग होलिकालाई जोडेर हेर्ने गरिएको छ। हिरण्यकश्यपुका पुत्र प्रहलादलाई उनको आफ्नै फुपू होलिकाले आगोमा भस्म पार्न लाग्दा उनी आफै आगोमा भस्म भएको दिनका रूपमा पनि होली पर्वलाई मान्ने गरिन्छ। विष्णुको नरसिंह अवतारको वर्णन अनि उत्पत्ति पनि होलिका प्रहलादसँग सम्बन्धित छ। नारद पुराण र भविष्य पुराणमा होलिकाको महत्त्व चर्चा गरिएको छ। दुध खुवाएर मार्न आएकी राक्षसनी पुतनाको पनि आजै बालक भगवान कृष्णले वध गरेको विश्वास गरिन्छ। यसरी पुतनाको वध गरेपछि गोपालवासीहरूले जय जयकार गर्दै आजको दिनलाई रङ्गीन उत्सवको रूपमा मनाउने गरेको वर्णन गरेको पाइन्छ। फागु शुक्ल पक्षको ठुलो चन्द्रमाको छत्रछायामा होलीका गीतहरू गाउँदै रातभर रमाउने चलन पनि छ। तर पहाड, हिमाल र उपत्यकामा आजै मनाउने होली तराईमा भने भोलि मात्रै मनाइन्छ। धार्मिक मान्यताबाट अलग्गै हेर्दा पनि उत्सव र सद्भावको रूपमा होली पर्वलाई लिने गरिन्छ। त्यही कारण जुनसुकै धर्म र सम्प्रदायका नेपालीहरू होलीका बेला एउटै आँगनमा जुटेर नाच्ने, गाउने र खुसी साटासाट गर्छन्। होलिका दहनको मूल मान्यता आर्य परम्परा र संस्कृतिमा देखिएको प्रारूपका रूपमा छ। तर आजभोलि होली सांस्कृतिक पर्वभन्दा फेसनको रूपमा फैलिँदै आएको छ।